आज विश्व शान्ति ध्यान केन्द्रको आश्रममा विश्व शान्ति ध्यान केन्द्रको एउटा छोटो परिचयात्मक कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। यो विश्व शान्ति ध्यान केन्द्र यो कसरी किन स्थापना भयो, यसको पृष्ठभूमि थोरै म यहाँ प्रस्तुत गर्न चाहन्छु। यो परम पूज्य गुरु स्वामी सच्चिदानन्द विशुद्ध देव हाम्रो परम गुरु हुनुहुन्छ, पूज्य गुरु हुनुहुन्छ र उहाँले एउटा चरित्र निर्माण सङ्घ नामक संस्था छ। चरित्र निर्माण सङ्घको एउटा झन्डा बोकेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो कार्यक्रमलाई पुर्याउने, अगाडि बढाउने। अनि त्यो पहिलो चरणको कार्यक्रम भयो। अनि त्यसपछि दोस्रो चरणको कार्यक्रम मैले विराटनगरबाट सुरुवात गरेँ। विराटनगर, धरान, धनकुटा, ताप्लेजुङ, भोजपुर, फिडिम, पाँचथर र यो चाहिँ दोस्रो चरणको कार्यक्रम हो। र तेस्रो चरणको कार्यक्रममा मैले पश्चिमतिर गएँ। पश्चिम भन्नुपर्दाखेरि कैलाली कञ्चनपुरमा त्यहाँ मैले कमसेकम एक वर्ष जति समय काटेको छु। त्यसमा सच्चिदानन्द योग आश्रम भन्ने खोलेको छु। त्यो अत्तरिया कैलालीमा पर्दछ, सायद कञ्चनपुरमा पर्छ, कञ्चनपुर। र जहाँ पनि म पुगेँ त्यहाँ मैले जनताको एउटा सहयोग पाएको छु, उहाँहरूको श्रद्धा, भक्ति, प्रेम पाएको छु। र कार्यक्रम कमसेकम त्यहाँ मेरो समझमा 50-51वटा जति खोलेको छ चरित्र निर्माण सङ्घका शाखा प्रशाखाहरू। त्यति खोलिसकेर फेरि म चाहिँ आफ्नै ठाउँमा आएँ। त्यसपछि परम पूज्य गुरुदेव स्वामी सच्चिदानन्द देवको 2058 साल वैशाख 13 गते उहाँको देहावसान भयो। देहावसान भइसकेपछि म केही काल जनगाल हंसदा योग आश्रममै रहेँ, साधनामा रहेँ, तपोरत रहेँ। अनि त्यसपछि म फेरि पश्चिममा गएँ। र अनि त्यसपछि चाहिँ के छ भने हाम्रो महात्माज्यू हुनुहुन्छ, महात्मा सुशील, मलाई याद छ, उहाँले जहिले पनि मलाई शिवपुरीमा जाउँ, शिवपुरीमा आउनुहोस् भनेर भनिराख्नुहुन्थ्यो। अनि शिवपुरी के हो कसो हो मलाई थाहा थिएन। अनि एकचोटि जाउँ न त गुरुभाइले धेरैचोटि रिक्वेस्ट गर्नुभयो भनेर मनमा ठानेर म एक दिन खोज्दै खोज्दै शिवपुरी गएँ। बुढा नीलकण्ठबाट करिबन 3-4 घन्टा उकालो चढेपछि त्यो शिवपुरीको बागद्वार भन्ने आइपुग्दो रहेछ। बागद्वारमा गएर उहाँलाई खोजेँ, बागद्वारमा मैले उहाँलाई भेटिनँ। त्यसपछि मैले सोधेँ, त्यहाँ एउटा आश्रम छ टोटका बाबाको, त्यहाँ एउटा केटोलाई सोधेँ, त्यो केटोले बताइदिनु भयो महात्मा सुशील अलि माथि बस्नुहुन्छ, त्यो तिनचुलेमा बस्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यो तिनचुले कहाँ कहाँ हो थाहा थिएन। अनि त्यसपछि मैले अब उकालो चढ्दै चढ्दै गएँ, अब कहाँ हो, त्यहाँबाट उच्च उच्च धेरै ठुलो स्वरमा महात्मा सुशील, महात्मा सुशील भनेर म उच्च स्वरमा कराएँ, तर त्यहाँ कसैको पनि आवाज उठेन। म अलिकति आत्तिएँ पनि, अब बेलुका बेलुका हुन लागिसक्यो, कहाँ हो कहाँ हो फेला पनि। अनि त्यसपछि अलि माथि पुगिसकेपछि एउटा छाप्रो घर देखेँ, अनि पक्का पनि यही होला भनेर लाग्यो र त्यहाँ गएँ।
त्यो जाँदाखेरि त्यो महात्मा सुशीललाई मैले त्यो तिनचुलेको एउटा कुटीमा जहाँ पहिला चन्द्र स्वामी बस्नुहुन्थ्यो, त्यो उहाँलाई नै चन्द्र स्वामीज्यूद्वारा नै उहाँलाई दिनुभएको कुरा पनि मैले थाहा पाएँ। र त्यो चाहिँ महात्मा सुशीलको त्यो चाहिँ स्थिति र बसाइ देखेर म धेरै नै प्रभावित भएँ। चट्टभित्र चाहिँ ओछ्यान लगाएर बस्नु भएको छ कुटीमा, केही दुई चारवटा किताबहरू राखेका छन् है, पुरा तपस्यामा बस्नु भएको छ। त्यस बखत उहाँले खानपिन पनि गरिरहेको अवस्था थिएन, अथवा उहाँ यस्तै 3 महिना जति खालि जडीबुटी मात्रै खाएर बस्नु भइरहेको कुरा थाहा पाएँ। खानेकुराका भाँडाहरू सबै रित्तिसकेको पनि थाहा पाएँ। र अनि त्यसपछि चाहिँ अब उहाँको एक दुईवटा चाहिँ असाध्यै मैले यहाँ भन्न म लालायित छु, तपस्याको कालीनको अवस्था। अनि अब त्यो चिनी पनि सकिएको रहेछ होइन, मलाई त अब यो चिया खानुपर्ने बिहान चिनी खोजेको छैन। अनि त्यसपछि उहाँले चाहिँ त्यो तातो पानी गिलासमा राखेर खरानी फिटेर खाइदिनु भयो। म जिल्ल परेँ, बाफ्रे बाफ, अब मैले त त्यो सकिनँ है। यस्तो उहाँले कडा तपस्या गरेको मैले थाहा पाएँ। अनि भोक त लागिहाल्छ, भोक लागेपछि उहाँले जङ्गलमा जानुहुन्छ र जडीबुटी टिपेर उहाँले चाहिँ त्यो जडीबुटीको रस खानुहुँदो रहेछ। अनि उहाँको त्यो कठोर साधना तपस्यादेखि म धेरै प्रभावित, त्यस कारणले पनि मैले उहाँलाई धेरै श्रद्धा गर्छु। अनि त्यहाँ बस्दै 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 जाँदाखेरि मलाई पनि त्यो शिवपुरीले आकर्षण गर्यो, साह्रै मन पर्यो त्यो ठाउँ, किनभने त्यो धेरै माथि उचाइ जङ्गल जहाँ मान्छेको कुनै आवाज छैन होइन, त्यस्तो तपस्या भनेको त्यस्तै ठाउँमा बस्नुपर्ने रहेछ भन्ने कुरा बुझेँ। र यो महात्माहरू किन चाहिँ त्यो उच्च स्थानमा बसेर तपस्या गर्दा रहेछन्। अब जस्तै खप्टर बाबा भयो, त्यो चाहिँ खप्टर लेकमा बस्नु भएको छ। जस्तै शिवपुरी बाबा उच्च शिवपुरी लेकमा बसेर नै शिवपुरी भन्ने नामले कहलिनु हो, वास्तवमा उहाँको नाम हो गोविन्दानन्द भारती। र त्यस्तै गरिकन त्यहाँ बस्दै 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 जाँदाखेरि मलाई त्यो शिवपुरीले यति आकर्षण गर्यो, त्यो ठाउँ छोड्न मलाई मन लागेन र मैले 2 वर्षसम्म त्यहाँ कन्टिन्यू बसेको थाहा छ। त्यो बस्दाखेरि मलाई कस्तो अनुभूति भयो भने साँच्चैकै यो इन्लाइटेन भन्छ अङ्ग्रेजीमा, र यतापट्टि हाम्रो हिन्दूहरूले परमहंस भन्ने गर्छ, कुरा एउटै रहेछ। त्यो 2 महिनाको बसाइमा त्यो स्थिति मैले अनुभव गरेँ। त्यो कस्तो स्थिति हो भनेदेखि जब चेतनामा कुनै पनि विषय, वासना, तृष्णा, काम, क्रोध, लोभ, मोह, अहङ्कार, संसारको कुनै लेस मात्र पनि बाँकी नरहेको अवस्था, चेतनाको पूर्ण अवस्था, प्रकाश, मतलब त्यो चेतनामा कुनै पनि विषय छैन, त्यस्तो चेतना नै प्रकाशमा आउँदो रहेछ। त्यही प्रकाशलाई नै इन्लाइटेनमेन्ट भनेको रहेछ विदेशीहरूले, किनभने त्यो आत्माको प्रकाश हो, त्यो आफ्नै आत्माको प्रकाश, त्यो प्रकाशमा जीवन जिउँदछन् त्यो इन्लाइटेन पुरुषहरू। त्यहाँ कति शान्ति, कति आनन्द, कति खुसी, कति प्रसन्नता, त्यो चित्तको प्रसन्नता, त्यसको चाहिँ शब्दद्वारा व्याख्या गर्न सकिँदैन। त्यो जसले अनुभव गरेको छ उसैलाई थाहा हुन्छ त्यो आनन्द, ब्रह्मानन्दको अनुभूति मैले त्यहाँ पाएँ। र अब मलाई चाहिँ के छ भने यो आत्मसाक्षात्कारको ढोका भन्नुहुन्छ, आत्मसाक्षात्कारको अनुभूति, आत्मसाक्षात्कार भएको आत्माको दर्शन भनेको हो। त्यसको अनुभूति त्योभन्दा पहिला नै भइसकेको थियो। यो चाहिँ कहाँ त भन्दाखेरि गल्फुटार भन्ने ठाउँमा म 10 महिना जति चाहिँ साधनामा रत थिएँ। त्यति बेला मलाई त्यसको अनुभूति भएको थाहा छ, आत्माको दर्शन। र आत्माको दर्शन पाइसकेपछि उसलाई सम्पूर्ण ज्ञान हुन्छ, ब्रह्माण्डको टोटलै ब्रह्मको नलेज ज्ञान हुन्छ। र त्यो थाहा थियो। तथापि पनि कस्तो छ भने म भित्र मैले के थाहा पाएँ भने म भित्र कुनै विषय, वासना, तृष्णा, काम, क्रोध यो छँदै थिएन। आत्मसाक्षात्कार त्यो अवस्था भनेको नै यी सबै निवृत्ति भइसकेको चाहिँ अवस्था हो, आत्माको अनुभूति। अब तथापि पनि मेरो हृदयमा गुरुप्रतिको श्रद्धा, भक्ति, प्रेम रहेछ। अनि त्यो श्रद्धा, भक्ति, प्रेमले चाहिँ म जुडिएको, गुरुसँग जुडिएको रहेको रहेछु। अनि मेरो हृदयमा अरू कोही पनि छैन, गुरु चाहिँ बाँकी रहेछ।
साह्रै बेइज्जत भयो घरको कार्पेट ल्याउँछु आज, आफन्त र पाहुना आउँदा मुख देखाउनै लाज। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने?
मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो।
मेरी आमा कहाँ हुनुहुन्छ?
जेन्सासँगै स्वेटर बुन्दै हुनुहुन्छ।
अनि नानु?
जेन्सासँगै पढिरहेछ।
बाबु कहाँ छ?
जेन्सासँगै खेलिरहेछ।
अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ।
माकुसुम।
हाम्रो नै राम्रो जेन्सा कार्पेट।
अनि त्यो गुरुले गर्दाखेरि अनि मलाई चाहिँ कहिलेकाहीँ किन यस्तो भएन, किन यस्तो भएन अलि कुराहरू आउने, अलि त्यही संसारको वृत्ति त्यहाँनिर आउने रहेछ। अनि जब म त्यहाँ त्यो एउटा चाहिँ विपश्यना ध्यान केन्द्रमा पुगेँ, म 10 दिनको मैले शिविर लिएँ। ब्रह्मश्री मित्रज्यू हुनुहुन्छ हाम्रा, उहाँले मलाई त्यहाँ सल्लाह दिनुभयो, त्यहाँ एकचोटि जानुपर्छ भनेर भन्नुभयो। त्यहाँ जब 10 दिनको कोर्स आइसकेपछि मैले के बुझेँ भने त्यहाँ केही पनि थिएन मेरो चेतनामा, न मलाई मान पदवीप्रति मोह, न चाहिँ स्त्रीको मोह, न धन सम्पत्तिको मोह, के पनि थिएन। तर गुरुप्रतिको मोह रहेछ, गुरु मेरो हृदयमा गुरु रहेछ। त्यसको कारणले गर्दाखेरि पनि त्यो वृत्ति आउने छ नि, संसार आउने, यानि कि आश्रम आयो, गुरुसँग जोडेपछि सबै कुरा आयो नि, त्यो वृत्ति रहेछ। अनि त्यो विपश्यनाले मलाई के सिकायो भने त्यहाँ कुनै पनि वृत्ति नराख्नु, त्यहाँ छ नि, त्यहाँ गुरु छ भने त्यहाँ गुरु पनि हटाइदिनु। विपश्यनाले त्यही सिकाउँछ, केही पनि नराख्नु त्यहाँ, त्यो चेतनामा केही पनि हुनु हुँदैन, मात्र त्यहाँ। अनि त्यो जब मेरो चेतनाबाट सम्पूर्ण कुरा हटेपछि मैले आफ्नो प्रकाश पाएँ। ओहो, म भनेको त त्यो दिव्य प्रकाश पो रहेछु त, होइन? त्यो दिव्य प्रकाशको अनुभूति गरेँ मैले। अनि ओहो, यो चाहिँ मतलब कि परमहंसको अवस्था भनेको त्यो दिव्य प्रकाशको अवस्था रहेछ। त्यसमा म रम्न थालेँ। त्यसपछि मेरो हृदयमा कुनै क्लेश आएन, क्लेश कुनै पनि आएन, म क्लेशबाट मुक्त भएँ। नत्र भने मलाई हंसदा योग आश्रमको मोह हुन्थ्यो, गुरु भाइको मोह हुन्थ्यो, आदि इत्यादि मोह हुन्थ्यो नि, होइन? अब त्यो मोह सबै हट्यो, मोह कोही पनि रहेनछ। यो हंसदा योग आश्रम पनि मेरो होइन रहेछ, गुरु भाइ पनि कोही पनि होइन रहेछ, गुरु पनि कोही पनि होइन रहेछ। मेरो त मात्र त्यो दिव्य प्रकाश, म भनेको त्यो दिव्य प्रकाश रहेछ। त्यो गुरु भाइ आश्रमले के छ, त्यो प्रकाशलाई छेक्दो रहेछ। इन्लाइटन किन हुँदैन भने जबसम्म संसारको मोह रहन्छ नि त्यहाँसम्म त्यो प्रकाश आउँदै आउँदैन। त्यहाँ त्यो मोह सबै नाश भएपछि अनि त्यो आफ्नो प्रकाश, दिव्य प्रकाशले देख्छ, अनि त्यो दिव्य प्रकाशमै रमाएर बस्छ। अनि उसलाई केही चाहिँदैन, त्यो प्रकाशमा बसेपछि सबै कुरा स्वत प्राप्त हुन्छ, उसलाई स्फूर्ति हुन्छ, होइन? उसले जो सङ्कल्प गरेका कुराहरू त्यो ठ्याक्कै पुरा हुन्छ। त्यो चाहिँ मैले चाहिँ शिवपुरीमा त्यो एचिभमेन्ट, त्यो उपलब्धि गरेको छु। त्यसमा म शिवपुरीलाई कहिल्यै बिर्सन सक्दिनँ, किनकि मलाई चाहिँ त्यो ठाउँमा पुर्याएको, होइन, परमहंसको अवस्थामा पुर्याएको अवस्था हो। त्यसकारण महात्माप्रति मलाई किन श्रद्धा छ भने उहाँले त्यो ठाउँमा चाहिँ त्यो ठाउँ दिनुभयो, उहाँले त्यो उहाँले बसिरहेको आसन नै मलाई सुम्पिदिनु भयो। अनि त्यो उहाँको महानतालाई म कदर गर्छु। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो उपलब्ध हुन पाएँ। अब त्यसमा म सन्तुष्ट छु, खुसी छु। म चाहे जुनसुकै, चाहे शिवपुरीमा होस्, चाहे शङ्खुमा होस्, जुनसुकै ठाउँमा पनि म आफ्नो आनन्दमा रमेर बस्छु, आफ्नो शान्तिमा बस्छु, आफ्नो ज्ञानमा बस्छु। मलाई अरू कोही चिज, संसारको कोही चिज आउँदैन। त्यस्तो अवस्था भनेको नै सत्यम शिवम सुन्दर अवस्था रहेछ त्यो, होइन? त्यो नै सत्य हो, त्यो नै शिव हो, त्यो नै सुन्दर हो, होइन? अब जति पनि त्याग, तपस्या, योग, ध्यान, साधना गरेर के प्राप्ति हुने, त्यो प्राप्ति, के प्राप्ति? ईश्वर प्राप्ति, ब्रह्म प्राप्ति छ नि, बुद्धत्व प्राप्ति, अनि कुरा एउटै रहेछ, होइन? अङ्ग्रेजीमा इन्लाइटन भन्छ। अनि त्यसमा म अत्यन्त सुखी छु। मैले चाहिँ जीवनमा जुन गर्नुपर्ने चिज, जीवन जन्मेर मैले जुन ठाउँमा पुग्नुपर्ने, जुन अवस्थालाई प्राप्त गर्नुपर्ने, त्यो कुरा प्राप्त गर्न पाएकोमा म धेरै खुसी छु। यो म के ठान्दछु भने यो गुरुहरूको कृपा हो, यो ईश्वरको कृपा हो। ईश्वरको कृपा र गुरुको कृपा नभएसम्म त्यो ठाउँमा पुग्नै सक्दैन, होइन? त्यस कारणले गुरु भनेको यति ठुलो चिज रहेछ कि त्यसको जति व्याख्या गरे पनि सक्दैनौँ।
किनकि गुरुले चाहिँ के भने सारा चिज हाम्रो अज्ञानतालाई खाइदिन्छ र अनि त्यो अहङ्कारलाई हटाइदिन्छ। जब गुरुमा हामी समर्पण गर्छौँ नि, समर्पित गरेपछि हामी भने त्यहाँ रहँदैन, त्यहाँ गुरु रहन्छ, हामी रहँदैनौँ। अनि गुरु भनेको त प्रकाश हो। आखिर मैले चाहिँ इन्लाइटेन भन्ने के अरे यो परमहंस भने आखिर त्यो गुरु तत्त्वसँगै गुरुमै मिलाइदियो नि मलाई, होइन? गुरु तत्त्व नै प्राप्त भएको हो नि, ब्रह्म भनेको त गुरु तत्त्व नै हो। त्यसकारण यो रहेछ क्या। त्यस कारणले त्यसमा म धेरै गौरव राख्दछु है। अब त्यसपछि चाहिँ के हो भने अब मैले के गर्ने त, अब मैले चाहिँ पुग्नुपर्ने ठाउँमा पुगेँ, प्राप्त गर्नुपर्ने, अब मलाई केही पनि बाँकी रहेन, संसारमा केही पनि चिज प्राप्त गर्नु बाँकी रहेन। जसलाई प्राप्त गरेपछि अरू कुनै प्राप्त गर्ने चिजै रहँदैन, त्यसलाई नै ब्रह्म प्राप्ति भनेको रहेछ। यसरी पनि मैले बुझ्छु। यो वेदान्तको वाक्य हो, वेदान्तले यही कुरा हामीलाई बताउँदछ। अब त्यहाँनिर मेरो के सोचाइ आयो भनेदेखि अब मैले यो लोकको लागि के गरेँ त, मेरो चाहिँ एउटा चाहिँ लोकप्रति, यो संसारप्रति भनौँ न, आफू जन्मेको समय मैले गर्नुपर्ने कर्तव्य के हो त धर्म भने विश्वलाई शान्ति पुर्याउनु पर्छ। जो शान्ति मैले यहाँ प्राप्त गरेको छु त्यो शान्ति विश्वलाई प्राप्त होस् भन्ने मैले चाहना राखेँ र त्यसै अनुरूप यो विश्व शान्ति ध्यान केन्द्रको स्थापना हुन पुग्यो। त्यसरी अब यो विश्व शान्ति ध्यान केन्द्रको कुरा सुन्दाखेरि कसै कसैलाई अचम्म पनि लाग्न सक्छ। कसरी त भने मैले त्यहाँ शिवपुरीमा विश्व शान्ति महाअभियान भन्ने एउटा पर्चा, एउटा चाहिँ ब्यानर टाँगेको थिएँ फ्ल्यासबोर्डमा। अनि एउटा नवयुवक आए, उसका चाहिँ दुई तिनजना भक्तहरू पनि थिए, एउटा गुरु जस्तो देखिने रातो लुगा लगाएको आएर त्यो देख्ने बित्तिकै उहाँ तर्सिनु भयो। विश्व शान्ति महाअभियान, यहाँ विश्वमा अशान्ति अशान्ति भइरहेको छ, यो चाहिँ विश्व शान्ति कसरी सम्भव छ विश्व शान्ति भन्ने उहाँको बुझाइ, उहाँको तर्क। मैले उहाँको साइकोलोजी बुझिहालेँ। मैले भने तपाईँलाई आश्चर्य लागेको हुनसक्छ विश्व शान्ति महाअभियान भन्दाखेरि विश्वमा कसरी शान्ति हुनसक्छ, तर यो कुरा त्यत्तिकै मैले राखेको होइन, जानेर बुझेर राखेको, यो सम्भव छ। कसरी सम्भव छ होला भनेदेखि तपाईँ भोलि बिहान म कहाँ आउनुहोस् र हामी चाहिँ साथसाथमै बसेर एक एक गरम चिया पिउँला। त्यसपछि म तपाईँलाई चाहिँ ध्यानमा राख्छु आधा घन्टा, आधा घन्टा मेरो साथमा ध्यानमा बस्नुहोस्, अनि तपाईँले थाहा पाउनुहुन्छ कि विश्वमा शान्ति कसरी आउँछ, होइन? तपाईँ रेडी हुनुहुन्छ ध्यान गर्नको लागि भनेर ओके रेडी भन्नुभयो। मैले ती चारजनालाई चट्ट ध्यानमा राखेँ। ध्यानमा राख्दै राख्दै अब ध्यानमा बस्दा बस्दै म सबै कुराहरू गाइड गर्छु, ध्यानको विधि, ध्यानको अर्थ, ध्यानको महत्त्व, ध्यानको लाभ, यसरी मैले व्याख्या गर्दै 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 ध्यानमा पुर्याउँछु। उसलाई चाहिँ त्यो शून्य निराकार भित्रै पुर्याइदिन्छु, भित्रै छिराइदिन्छु। उसलाई कहाँ छिराइदिने? उसको आत्माको भित्र छिराइदिने हो क्या मैले, होइन? उसलाई शरीरदेखि, मनदेखि, विचारदेखि, भावदेखि बिस्तार बिस्तार अलग हुँदै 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 अनि उसको आत्माभित्र उसलाई चाहिँ छिराइदिएपछि आत्माभित्र त शान्ति नै शान्ति छ, आनन्दै छ सधैँभरि, होइन? अनि त्यो आधा घन्टाको चाहिँ किसिमको ध्यानकै उसमा उसले त्यसको अनुहार बदलियो, उसको भित्र शान्तिको रेखाहरू, किरणहरू झल्कियो। मैले वाच गर्दै थिएँ, उसको अनुहारमा चेन्जेस आयो। अनि जब आधा घन्टाको ध्यान मैले समापन गरेँ, मैले सोधेँ कस्तो लाग्यो तपाईँ? ओहो साँच्चैको हो रहेछ, शान्ति हुँदो रहेछ। आधा घन्टाभित्रै मलाई शान्तिको अनुभूति भयो। हो, यही कुरा हो, तपाईँको भित्र शान्ति आउनु नै विश्व शान्ति हो। तपाईँ अशान्ति हुनुभयो, विश्वमा अशान्ति देख्नुहुन्छ तपाईँले। तपाईँभित्र शान्ति छ भने सबैतिर शान्ति छ। विश्व भनेको तपाईँको आत्मा हो। ए सही रहेछ। यसरी मैले चाहिँ विश्व शान्ति अभियान भनेर यो ध्यान केन्द्र भनेर त्यत्तिकै खोलेको होइन। ध्यानबाट ज्ञान आउँछ। ध्यानले के गर्छ भने तपाईँको, अब यहाँ ध्यानको पहिला परिभाषा गरौँ है, किनभने अब ध्यान केन्द्र भनेपछि मैले ध्यानकै कुरा बताउनुपर्छ। ध्यान भनेकै के हो भने आफूले आफूलाई हेर्नु, आफूभित्र आफैलाई खोज्नु कि म को हुँ, म शरीर हुँ कि म श्वास हो कि मन हो कि विचार हो कि भाव हो कि आँखा हो कि नाक हो कि कान हो, के हो आफू वास्तवमा आफ्नो स्वरूप के हो त्यसलाई खोज्नु। त्यो कहाँ खोज्ने? आफैभित्र खोज्ने। त्यो खोज्दै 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 जाँदा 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 उसले चाहिँ अब यो पहिला त शरीर देखा पर्छ होइन, प्रत्यक्ष रूपमा हो, बस शरीरकै ध्यान गरौँ। पहिलो स्टेपमा मैले के भनेको छु भने आफ्नै शरीरको ध्यान गर्नु। कसरी त भन्दाखेरि यहाँ त्यो पाइतलादेखि सम्झिँदै यो पोइन्ट पोइन्टहरू हुन्छ होइन, यहाँ रगत हुन्छ, नसनारी हुन्छ, त्यसको चाहिँ त्यहाँ त्यहाँ ध्यान पुर्याउने, फोकस गर्ने, आफ्नो चेतनलाई त्यो ठाउँमा पुर्याउने ध्यानको प्रक्रिया है यो, सबैलाई काम लाग्ने। यसरी पुर्याउँदै पुर्याउँदै यहाँ पुर्याउने, यहाँबाट फेरि यसलाई तल झार्दै यसरी चाहिँ यसरी यहाँ पुगेपछि एक सर्कल पुरा भयो। त्यो भनेको शरीरको अवलोकन, शरीरको बारेमा बोध गर्ने, शरीरको थाहा पाउने होइन। अनि एउटा म ध्यानको सूत्र नै बताउँदैछु। यो शरीर छ, शरीरको सम्बन्ध केसँग छ? श्वास प्रश्वास क्रियासँग छ। किनकि त्यो श्वास प्रश्वास क्रियाले नै यो शरीरलाई चलाइरहेको छ होइन। अनि त्यसपछि दोस्रो स्टेपमा के गर्ने त भन्दाखेरि हामीले श्वास प्रश्वासमा ध्यान दिने। अब शरीरलाई छोडेर हामी श्वासमा आउने। श्वास कसरी चलिरहेको छ, श्वास आएको र गएकोलाई थाहा पाउने। श्वास आएको बेलामा श्वास आइरहेको छ भन्ने कुरा थाहा पाउने र श्वास बाहिर गएर बाहिर गएको छ यति कुरा थाहा पाउने। श्वासलाई लिने पनि होइन, छोड्ने पनि होइन, किनकि लिने छोड्ने त आफसे आफ भइरहेका हुन्छ। त्यसप्रति होस, त्यसप्रति सजगता, त्यसलाई थाहा पाउने मात्रै होइन। होस भनेको थाहा पाउने, श्वास आएको र गएको थाहा पाउने होइन। त्यो के भने श्वास भनेको चाहिँ बेग्लै हो, थाहा पाउने बेग्लै हो, यसबाट यसरी छुट्टिन्छ। श्वास आएको र गएको कसले थाहा पाउँछ भने भित्र आफ्नो चेतनाले थाहा पाउँछ। त आफू भनेको त्यो चेतना हो, श्वास आफू होइन भन्ने कुरा थाहा हुन्छ यसरी होइन। अब त्यो श्वासको सम्बन्ध कहाँसँग छ? श्वासको सम्बन्ध मनसँग छ। हेर्नुहोस्, अब यो मनको सम्बन्ध विचारसँग छ, विचारको सम्बन्ध भावसँग छ, भावको सम्बन्ध आत्मासँग छ र आत्माको सम्बन्ध परमात्मासँग छ। परमात्माको सम्बन्ध सबैसँग छ, परमात्मा नभएको कहीँ पनि छैन। सारा विश्व जगत परमात्मामय छ। त्यसकारण परमात्मासम्म पुग्ने यो सही बाटो रहेछ ध्यान। त्यसकारण मैले ध्यान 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 भन्छु। आउनुहोस् ध्यान गरौँ र साँचो शाश्वत सत्यको अनुभूति गरौँ, शान्तिको अनुभूति। मेरो प्रयास यही नै हो। र अब म ध्यानको विधितिर गइराखेको छु। अब शरीरको अवलोकन पछि श्वासको अवलोकन। जब हामी श्वासलाई हेर्न सक्ने हुन्छौँ, श्वास आएको र गएको देख्न सक्छौँ, त यति गरिसकेपछि अनि हाम्रो मन बिस्तारै शान्त हुँदै जान्छ। वास्तवमा कुरो के छ भने श्वासको नियन्त्रण, श्वासलाई हेर्दै जाँदाखेरि हाम्रो श्वास अटोमेटिकली नियन्त्रणमा आउँछ। जब श्वास नियन्त्रणमा आएपछि अनि मन नियन्त्रणमा आउने रहेछ। त्यसकारण यहाँ कसो छ भने शरीरलाई स्थिर, 3 घन्टासम्म शरीरलाई स्थिर राख्यो, शरीर स्थिर भएपछि अनि प्राण स्थिर आउँछ, भित्रको श्वास प्रश्वास क्रिया स्थिरता आउँछ, प्राण स्थिर आउँछ। त्यो प्राण स्थिर भएपछि अनि मन स्थिर हुने रहेछ। त्यो मनलाई प्राणले कन्ट्रोल गर्ने रहेछ, प्राणले स्थिर बनाउने रहेछ। अनि उसले जब प्राण स्थिर भएपछि आफ्नो मनलाई उसले देख्न सक्छ र मेरो मन कहाँ गइरहेको छ। यतिखेर ध्यान गर्दै बस्दाखेरि मेरो मन कहाँ कहाँ पुगिरहेको छ, मनको स्वभावलाई थाहा पाउने होइन। मन जहाँ पनि पुग्न सक्छ। हेर्नुहोस्, मन नपुग्ने कुनै ठाउँै छैन। त्यस कारणले त्यसलाई मात्र चाहिँ थाहा पाउने, त्यसलाई जबरजस्ती रोकेर पनि रोकिँदैन, त्यो मन फुट्ट निस्किहाल्छ, तपाईँलाई रोकेर रोक्नेवाला छैन त्यो मन। त्यो पुण्य नै नकमाइकन, सेवा नगरिकन, धर्म नगरिकन, जप नगरिकन त्यो बाटो खुल्दैन, ध्यानको बाटो खुल्दैन छ नि। यो संसारमा बुद्ध पुरुष खाली हुँदैन कहिले पनि। ज्ञान बुद्ध पुरुष भनेको ज्ञानी पुरुष भनेको एउटै हो, ज्ञानी पुरुषको खाली हुँदैन। म पछि पनि बुद्ध पुरुषहरू आइराख्छन्, मभन्दा अगाडि पनि बुद्ध पुरुषहरू थिए,